مثل نوره كمشكاة فيها مصباح، المصباح في زجاجة، الزجاجة كأنها كوكب دري يوقد من شجرة مباركة زيتونة لا شرقية ولا غربية، يكاد زيتها يضيء ولو لم تمسسه نار، نور على نور.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाह, अल्हम्दुलिल्लाहिल्लज़ी जअलल खल्क़ लिइबादतिही व अमर बितौहीदिही व ताअतिही, व अशहदु अल्ला इलाहा इल्लल्लाह वहदहु ला शरीक लह व अशहदु अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु। फ़क़द क़ाल अल्लाहु सुब्हानहु व तआला, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम, वमा खलक़तुल जिन्न वल इंस इल्ला लियअबुदून। सारी प्रशंसा अल्लाह तबारक व तआला को लागि नै छन्, जुन सम्पूर्ण जगतको पालनहार र पालनकर्ता छन्, जुन अत्यन्त दयालु र कृपालु छन्। आदरणीय साथीहरू, आजको यस प्रोग्राममा नूरुल इस्लामको माध्यमद्वारा मैले मानव जातिको संसारमा कुन मकसदले हाम्रो जन्मदाताले बनाएको छन्, भेजेको छन्, त्यसको सम्बन्धमा कुराकानी गर्नेछु। आदरणीय साथी, मैले यो भन्दा पहिलोको दुई प्रोग्राममा सृष्टिमा विचार र सृष्टिमा मानवको महानताको सम्बन्धमा कुराकानी गरेको थिएँ। तर अहिलेको यो प्रोग्राम, आजको यस प्रोग्राममा हामीले मानवको मेन मकसद संसारमा पठाउनको र यति महान दिएको र उच्च स्तर प्रदान गरेको सर्वश्रेष्ठ अल्लाहको मकसद के हो। आदरणीय साथी, जनसाधारणको आधारमा इस्लामको दृष्टिकोणले या अथवा जनसाधारणको आधारमा इस्लामको दृष्टिकोण छ कि अल्लाहले मानवलाई आफ्नो भक्ति, समाजमा र संसारमा न्यायको स्थापना र भलाइको मार्गदर्शन र बुराइबाट बच्नको लागि अल्लाहले संसारमा मानवलाई बनाइएको छ। किनकि जुन शक्तिशाली अल्लाहले हामीमाथि यति उपकार गरेको कि उच्च स्तर हामीलाई संसारमा दिए, सबभन्दा सर्वश्रेष्ठ मानवको बनाए, सबैमाथि शासन गर्नेको हक अधिकार हामीलाई दिए, जुन बुद्धि हामीलाई दिएको छ त्यो बुद्धि अरू कसैलाई दिएको छैन। त यसको धारणा अनुसार त्यो शक्तिशाली प्रभु अल्लाहले हामीलाई आफ्नो मकसद बनाउँछन्। त्यो मकसद हो ईश्वर अल्लाहको भक्ति, समाजमा न्यायको स्थापना, भलाइको बाटो अपनाउने, बुराइबाट बच्ने, र जति पनि मानव जातिको लागि सुख शान्ति छ भन्ने त्यसको धारणा र त्यसको तरिकामा हिँड्ने अल्लाहले यो उपदेश दिएको छ। आज पनि संसारमा जति पनि मानव छ, सबै मानवको यो विचार छ कि वास्तविकतामा ईश्वर अल्लाह छ, सर्वशक्तिमान छन्, त्यो भक्तिको हक उसैको हो, उस बाहेक कसैको भक्तिको हक छैन। तर आज पनि मानवको बीचमा हामी अन्तर गर्दैछौँ, भक्तिमा अन्तर छ। मेन कुरा भक्तिको हो। अल्लाहले आफ्नो पुस्तक कुरानमा भनेको छ, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियअबुदून, मैले मानव र दानवलाई आफ्नो भक्तिको लागि बनाएको छ। र यो भक्तिको जुन हक छ भने त्यो हक कसको हो? अल्लाह। अल्लाह बाहेक अरू कसैको यो भक्तिको। किन? किन भन्ने कि संसारमा हामीले उदाहरण ल्याउँ, हामी विचार गरौँ, सोचौँ कि अहिले संसारमा कुनै व्यक्तिले कसैमाथि केही उपकार गरियो, केही मद्दत गरियो, केही सहयोग गरियो, तुरन्त मानिसले धन्यवाद, thank you, शुक्रिया आफ्नो आफ्नो भाषामा भनिहाल्छ। तर जुन शक्तिशाली अल्लाहले हामीलाई कति उपकार गर्यो, हामी गिनाउन सक्छौँ? गिनाउनै सक्दैन। शरीरमा उपकार, शरीर बाहेकको उपकार, सम्पूर्ण ब्रान्डको हाम्रो लागि बनाएको छ त्यो उपकार हामी आफ्नो मनभित्र झाँकेर बुझौँ, विचार गरौँ कि यस उपकारको सट्टामा हामीले त्यो ईश्वर अल्लाहको कतिचोटि धन्यवाद भनेको, र यही धन्यवाद भन्नको हक मात्रै अल्लाहले आफ्नो लागि राखेको छ। जुन उपकार हामीमाथि गरेको त्यसको सट्टामा भन्नुहोस्, त्यसको सट्टामा बुझ्नुहोस् कि यो अल्लाहले हामीमाथि यो उपकार गर्यो, यो अल्लाहको उपकार आज पनि संसारमा कुनै व्यक्तिले कसैलाई सहयोग गर्यो, त्यो व्यक्तिले सहयोगीलाई धन्यवाद नभनेर अरूलाई भन्यो भने त्यसलाई रिस आउँछ कि आउँदैन? एकदम सिम्पल कुरा हो, रिस आइहाल्छ। त्यो मान्छेले भन्छ कस्तो खालको मान्छे हो, उपकार मैले गरेँ, सहयोग मैले गरेँ, उसको जति चिज र वस्तुको आवश्यकता थियो मैले दिएँ, तर धन्यवाद कसै अरूलाई भने। हामीले पनि नराम्रो बुझ्ने। म आफ्नै बारेमा विचार गर्छु, हामी बुझ्छौँ, बुझ्दै बुझ्दै। त्यस्तै अल्लाहको बारेमा हामी विचार गर्छौँ। संसारमा उसले पठाएको सानो ठुलो कुराको आवश्यकता हामीलाई पर्यो भने उसले दिए, मार्ने जिलाउनको अधिकार उसको हातमा छ, खाना खिलाउने भुक मार्ने त्यसको सबै अधिकार उसको हातमा छ, दिन रातिको हेराफेरी गर्नेवाला शक्तिशाली त्यो हो। यति भए पनि आज हामीले यति गरेपछि पनि हामीले आफ्नो भन्दा तलको वस्तुलाई भक्तिको हक दिने, एकदेखि अनेकौलाई, एउटाको त कुरा छोडौँ। अल्लाहले भनेको छ वलौ कान फीहिमा आलिहतन लफसदता, अल्लाहको बाहेक संसारमा अरू कोही सत्य पूजनीय हुन सक्छ भन्ने त्यो संसार अस्तव्यस्त भइहाल्छ, अस्तव्यस्त भइहाल्छ। सत्य पूजनीय त्यो शक्तिशाली अल्लाह हो, अल्लाह बाहेक अरू कोही सत्य पूजनीय छैन। फेरि यो हक जुन अल्लाहको छ त्यो हकमा कटौती गरेर अरूलाई किन दिने, अरूलाई हामी किन दिने, हामी विचार गरौँ। जुन आज हामीले त्यो अल्लाहको छाडेर अरूको सामनेमा निहोर्ने, ढोक्ने, पूजा गर्ने, त्यो पूजाको हक राख्छ कि राख्दैन? जब उसको हक छ, पूजाको हकको अर्थ के भयो कि वास्तविकतामा जुन शक्तिलाई हामी पूजा गर्छौँ भने त्यो शक्तिको केही शक्ति छ, हामीसँग केही दिन सक्छ, हामीसँग केही गर्न सक्छ, हामीलाई केही दिन सक्छ। छोराछोरी, बच्चा, परिवार या हाम्रो शरीरको कुनै अङ्ग छिन्न र दिनको हक र अधिकार राखिन्छ, तर त्यो पनि छैन।
आफ्नो हातबाट आफ्नो संसारको सबै वस्तु जुन हामी मानव बाहेक सबै सानो छ, त्यो सानोको वस्तुको उच्च स्तर मानवले हाम्रो भन्दा उच्च स्तर दिएर त्यसको हामी पूजा गर्ने, 2 दिन पूजा गर्ने, 2 महिना पूजा गर्ने, पुरानो भयो भने फाल्ने, फेरि अरूलाई पूजा गर्ने। के त्यो शक्ति जुन वस्तु छ भने त्यो वास्तविकतामा त्यसमा केही शक्ति छ? प्राकृतिक रूपमा कोही शक्ति अल्लाहले दिएको छ कि छैन भन्ने हामीलाई यो विचार गरौँ। अल्लाहले भनेको छन् संसारको रचना मैले गरेँ र संसारमा सबभन्दा सर्वश्रेष्ठ मानवको मैले बनाएँ र यो सर्वश्रेष्ठ मानवलाई बनाएछु भने म आफ्नो भक्तिको लागि, यो भक्तिको हक मेरो हो। जति पनि संसारमा बस्ने मान्छे मेरो बाहेक अरूलाई भक्ति गरिन्छन् भन्ने मलाई सबभन्दा ठुलो रिस आउँछ। अल्लाहले भनेको छ, अल्लाहको भनाइ छ, या अय्युहन्नास उबुदु रब्बकुमुल्लज़ी खलक़कुम वल्लज़ीन मिन क़ब्लिकुम लअल्लकुम तत्तकून। हे मानव, हे मानिसहरू, हे संसारमा जति पनि मानव छ सबै कान लगाएर सुन्नु, तिम्रो पालनहारलाई जुन वास्तविकतामा तिम्रो पालनकर्ता छ, तिम्रो जन्मदाता छन्, जसले संसारमा तिमीलाई पठाएको, उसको पूजा गर। किनभने एबदु रब्बकुमुल्लज़ी खलक़कुम वल्लज़ीना मिन क़ब्लिकुम, जसले तिमीलाई पैदा गरे तिमी बाहेक अरूलाई पूजा पैदा गरे। जति पनि सृष्टिमा संसारमा जन्म दिए, तिमीलाई जन्म दिए र तिम्रो भन्दा पहिलो जति पनि मानव आए सबैको जन्म दिनेवाला जुन हो त्यसलाई पूजा गर। तिमी सदाचारी हुन सक्छौ, राम्रो हुन सक्छौ। अल्लाहले यो जुन भक्तिको हक छ मात्रै अल्लाहको छ, अल्लाहले आफ्नो लागि राखेको छन्, यसमा कोही अरू सहभागी साझेदार छैन। अल्लाहले यही आयतको अग्लो ठाउँमा अल्लाह रब्बुल आलमीनले गिनाएर संसारको आकाश बनाउने, आकाश जमिनको बिछौना बनाने, आकाशको छत बनाउने, आकाशबाट पानी बर्साउने सबै चिज गिनाएर अल्लाहले भनेको छ फला तजअलु लिल्लाहि अन्दादौ व अन्तुम तालमुन। जब तिमीलाई यो थाहा छ, बुझ्नुहुन्छन् कि वास्तविकतामा अल्लाह बाहेक त्यो ईश्वर बाहेक अरू कोही पनि यस्तो काम गर्न सक्दैन भन्ने, फेरि त्यसको इबादतमा, भक्तिमा, उपासनामा अरूलाई किन तिमी सहभागी बनाउने? नसहभागी। फला तजअलु लिल्लाहि, नबनाऊ अल्लाहको साथमा अरू कोही साझेदार नबनाऊ भक्तिमा, उपासनामा। अरूलाई अल्लाहले बनाएको वस्तुलाई नभनुस् अरूले बनाएको छन्। यही कुरा हो कि जब सन्देष्टाहरूले मानवहरूको बीचमा यो कुरा राखे, त्यो बेलाको राजा महाराजाको समक्ष यो कुरा राखे, उनीहरूले पनि यही बुझेको। तब सन्देष्टाहरूले उदाहरणमा हाम्रो अल्लाह जसको हामी पूजा गर्छौँ, जसले हामीलाई बनाएको, संसारको सबै वस्तुलाई पूजा गरौँ बनाएको, त्यसमाथि पूजा गरौँ र त्यसको पूजाको उपासना र आदेश लिएर मैले तिमीहरूको समक्ष आएको छु। उनीहरूले जब प्रमाण मागे त प्रमाणमा भने हाम्रो अल्लाह त्यो शक्तिशाली छन् जसले सूर्यको पूर्वदेखि निकाल्ने र पश्चिममा अस्त गरिन्छन्। वास्तविकतामा हाम्रो अल्लाह बाहेक अरू कोही भगवान छ, ईश्वर छ, अल्लाह छ, जसको हातमा यो शक्ति छ भन्ने त्यसले पश्चिमदेखि पूर्व सूर्य निकालेर पूर्वमा अस्त गराएर हेराउनुहोस्। अचम्म पर्यो, चुप लादियो। छ कोही शक्ति? अल्लाह बाहेक कोही शक्ति छैन। आदरणीय भाइ, यो जुन पूजाको उपासना, यो र विस्तार हाम्रो र उसको बीचमा अन्तर छ, अरू कोही अन्तर छैन। किनकि अन्तरको कुरा अल्लाह रब्बुल आलमीनले मानवको बीचमा के छ भन्ने ईश्वरको भक्ति र ईश्वरले दिएको विचारमा अन्तर छ। आज हाम्रो र तपाईँको बीचमा जुन अन्तर छ त्यो अन्तर के छ? केही छैन, तर विचारमा अन्तर छ, तर हाम्रो सोचमा अन्तर छ कि एकजनाले ईश्वर अल्लाह जुन वास्तविकतामा सर्वशक्तिमान छन्, जसले हामीलाई संसारमा पठाएको, त्यसको भक्ति गरिन्छन् र एकजनाले संसारमा पाएको साना वस्तुलाई पूजा गरिन्छन्।
र उसको यो पनि थाहा छैन भन्ने कि यो संसारमा पूजाको तरिका के हो। यही नै हो, यही नै धारा हो जुन धारा लिएर मुहम्मद रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले संसारमा आए र यसभन्दा पहिलो पनि जति पनि सन्देष्टाहरू थिए सबैले यही धारा लिएर आएको थिए कि हे भाइ, फइलाहुकुम इलाहुन वाहिद फलहु अस्लिमु, सम्पूर्ण जगतको पालनहार, सम्पूर्ण जगतको मा सत्य भक्तिको हक राख्नेवाला मात्रै एउटै अल्लाह छ, त्यसैको पूजा गरौँ, त्यसैको समक्ष हिँडौँ, त्यसैको नियम र हकको आधारमा यस संसारमा जीवन बिताउँ र त्यसको नियम बाहेक नचलौँ, न त उसले आफ्नो भक्ति, आफ्नो शासन या आफ्नो संविधान, आफ्नो नियमको उल्लङ्घन गर्नवालाको लागि अल्लाहले ठुलो सजाय राखेको छ, त्यो सजाय नर्क हो। र जसले नर्क पायो भन्ने त्यो नर्कमा मानव के हुन्छन् भने दुःखै दुःखमा हुन्छन्, कष्टै कष्टमा हुन्छन्। र त्यो अल्लाहको हामी पूजा गरौँ जुन अल्लाहले हामीलाई संसारमा बनाएको, सर्वश्रेष्ठ बनाएको, महान बनाएको छ, र उस बाहेक अरू कसैलाई पूजा नगरौँ। उस बाहेक कसैलाई पूजा गर्न यो अवैध छ, यो हराम छ, जायज छैन, यो महापाप हो। जुन व्यक्ति अल्लाह बाहेक अरूलाई पूजा गरिन्छन् अल्लाहले कहिले पनि उसलाई क्षमा दिँदैन। अल्लाहसित हामी दुआ गर्छौँ कि अल्लाह सुब्हानहु व तआला हामी सबैलाई राम्रो बाटो हेराउँ र हामी सबैलाई आफ्नो भक्त बनाऊँ। अकुलु कौली हादा वस्तगफिरुल्लाह ली व लिसाइरिल मुस्लिमीन। अल्हम्दुलिल्लाहि रब्बिल।